तपाईँले सचिनको ब्याङ्क ब्यालेन्स करोडौँ ब्याङ्क ब्यालेन्स उडाउनु भयो अरे, लाखौँ उडाउनु भयो भन्ने आरोप छ तपाईँलाई।
कुन ब्याङ्कमा कसले राखिदिएको मलाई सोधेर चाहिँ त्यो व्यक्ति ल्याउनुहोस् अगाडि, म त्यससँग टेबल टक गरेर चाहिँ लड्न तयार। मेरो छोरो बेडमा सुतिरहेछ, सचिन चाहिँ हस्पिटलमा छैन भन्नेहरू पनि तिनी त्यस्तैहरू हुन्छन्।
तेजेनजी, तपाईँ हेर्दाखेरि पनि निकै ह्यान्डसम देखिनुहुन्छ क्या, यो ह्यान्डसम हुनुको राज चाहिँ के हो तपाईँको?
यो मेरो यो खाइ पिए राम्रो चाहिँ हुन्छ नि, खाइ लाग्दो शरीर हट्टाकट्टा त्यो भएको हुनाले हो।
के जिम सिम पनि गर्नुहुन्छ के तपाईँ?
जिममा म जाने गरेँ, म यस्तो दुई चारवटा मिडियाबाट गर्नेवाला छैन। म प्रेस मिट गरेरै म चाहिँ खतरा तरिकाले नाम गरेर म यो देशमा बस्न नहुने तरिकाको बेइज्जत गरिदिन्छु म।
तपाईँको पाखुरा त सलमान खान जस्तो छ नि त, एकचोटि देखाइदिनुहोस् न त।
केही छैन भने अहिले सुकिसक्यो यार, छैन भनेको यार, अलि हुनुपर्ने जे हो अझै छैन।
ओ my God, ठुलो छ त।
पुरै चाहिँ यस्तो अन्डरटेकरहरू रोमन रेन्सहरूले जस्तो गर्दा नि भक्क देखियो भने बल्ल मजा आउँछ क्या।
आगामी दिनमा के छ तपाईँको प्रोजेक्टहरू?
छ अब म्युजिक भिडियोहरू छिटै तयार हुँदैछन्। अब चाहिँ लाइभ दोहोरीमा म बिजी बिजी हल्का अलिअलि खासै अफरहरू सानतिनाहरू आइरहेका छन्।
अफरहरू आइरहेका छन्, अब
अलि ठुलो काम गर्न पाए अझै मजा आउँथ्यो भन्ने जलाई पनि हुन्छ अगाडि बढ्नको लागि, अझै ठुलो काम गर्ने अझै राम्रा काम गर्न पाए हुँदो भन्ने मनमा हुन्छ जसको नि। अब त्यो सपना देख्नु स्वाभाविकै हो।
त्यो ठुला ठुला चर्चित गायक गायिका पनि छन् त्यसमा।
एकदम छन् त्यसमा एकदम लागि परेर एकदम ठुला ठुला नेपालका सङ्गीतकर्मीहरू साथीहरू लगायत सचिनलाई चाहिँ कमाइ खाने भाँडो कसले बनाएर छ भने पछि चिनिन्छ।
अब तपाईँ अलि अन्डरटेकरको लुकमा त आउनुभयो, यसपछि अब तपाईँको प्रोजेक्टहरू के छन्? तपाईँ लाइभ दोहोरीमा पनि निकै व्यस्त हुनुहुन्छ,
जिम जानै पर्छ किनभने अलि पेट बढ्दै गएको छ होइन। मलाई चाहिँ कलाकार भइसकेपछि यसो अलि त्यसमा केही म्यानेज गरौँ कि शरीरलाई नि भन्ने हुन्छ।
जस्तै अब मोडल हुनुभयो, तपाईँ गायक पनि हुनुभयो, अब चलचित्रको नायक पनि हुन मन छ तपाईँलाई?
मलाई त एकदम छ नि यार, त्यो सपना त ठुलो छ नि। म फिल्म खेल्न पाएँ भने त मैले 10 लाख दिन्छौँ खेल भन्यो भने मलाई 10 चाहिन्न 5 लाख दिए म खेल्छु भन्नेमा म छु। को साउ मेरो, को साउ मेरो, कोही पनि साउै छैन अनि को साउ त ढाबा साउ को साउ, यहाँ कोही साउ छैन मेरो।
आरके साईले भन्नुभयो।
नमस्कार, म कलाकार तेजेन्द्र परियार, सचिन परियारको बुवा भनेर सबैले चिन्नु भएको छ। राम्रो कमेन्ट गर्न मन लागे गर्नुहोला, मन नलागे नराम्रै गरिदिनु होला। सबैलाई धन्यवाद, बधाई दिन चाहन्छु। अहिले सचिन 13 वर्षको भइसक्यो। अहिलेसम्म त मैले कमाइ खाने भाँडो बनाए त काठमाडौँमा त 3-4वटा घर बनाइसक्थेँ होला, मागेर हुन्छ कि के गरेर हुन्छ होइन, त्यो गर्थेँ होला नि।
तर तपाईँले सचिनको ब्याङ्क ब्यालेन्स करोडौँ ब्याङ्क ब्यालेन्स उडाउनु भयो अरे, लाखौँ उडाउनु भयो भन्ने आरोप छ तपाईँलाई।
कुन ब्याङ्कमा कसले राखिदिएको मलाई सोधेर चाहिँ त्यो व्यक्ति ल्याउनुहोस् अगाडि, म त्यससँग टेबल टक गरेर चाहिँ लड्न तयार छु।
होइन, बजराज थापाले त फेसबुकमा स्ट्याटसै लेख्नु भएको थियो त, सचिनको नाममा जम्मा गरेको 8 लाख कलौटले उडायो भनेर।
मैले उडाएर पुरै माथि माथि उडिरहेको हावामा पुरै उडाएको, कहाँ उडायो देख्नु भएको छ? त्यो हावा बोलेर हुन्छ मान्छेलाई? पैसा कहाँ राखेको छ, के गरेछ, के पैसा के हामीले उडाउन पाएनौँ भन्ने तरिकाले त्यसो भन्नुभयो होला साथीहरूले होइन। नाम त मैले भन्दिनँ कहिले पनि, कसैको नाम लिन चाहन्न मैले, तर चाहिँ नाम लिने खालको व्यक्ति भए नाम लिन्थेँ, नाम लिने नाम ल्याउन नमिल्ने खालको व्यक्ति होइन।
नामै लिन लायक छैन तिनीहरू।
मलाई विरोध गर्नेहरू के नाम लिनु? मेरो छोरो बेडमा सुतिरहेछ, सचिन चाहिँ हस्पिटलमा छैन भन्नेहरू पनि तिनी त्यस्तैहरू हुन्छन्। मैले कसलाई के भन्ने?
भनेपछि तपाईँ होइन, अरूले चाहिँ सचिनलाई कमाइ खाने भाँडो बनायो।
हो, अरूले मलाई गीत गरेर, कतिले गीत गरेर म्युजिक भिडियोहरू बनाएको आज यत्रो 3-4 वर्ष भइसक्यो, अब 3-4 रुपियाँ दिएको छैन साथीहरूले।
नामै आज घोषणा गरिदिनु, कसले सचिनलाई गीत गाउन लाएर पैसा दिएन त?
होइन, म त्यो नाम फेरि म यस्तो दुई चारवटा मिडियाबाट गर्नेवाला छैन। म प्रेस मिट गरेरै म चाहिँ खतरा तरिकाले नाम गरेर म यो देशमा बस्न नहुने तरिकाको बेइज्जत गरिदिन्छु म।
त्यो ठुला ठुला चर्चित गायक गायिका पनि छन् त्यसमा।
एकदम छन् त्यसमा एकदम लागि परेर एकदम ठुला ठुला नेपालका सङ्गीतकर्मीहरू साथीहरू लगायत सचिनलाई चाहिँ कमाइ खाने भाँडो कसले बनाएर छ भने पछि चिनिन्छ। त्यो अहिले नाम नटिकाउँ, यो म भनिरहेको छु। यदि मसित सम्झौता गरेर यिनी कुरा सुनेर आएर मसँग बसेर दुःख सुखको कुरा गरेर हिजो बिहान हामीलाई नि यस्तो थियो, हामीले चाहिँ गरिहाल्यो काम, अब गर्दाखेरि यस्तो यस्तो भयो भनेर आएर अगाडि आउनुभयो, कुरा गर्न लाउनु भयो भने उहाँहरूलाई एकदम सम्मानका साथ मैले चाहिँ केही भन्दिनँ। यदि होइन भनेदेखि गुपचापमा बस्ने हो भने नामै खोल्न पऱ्यो भने हामी खोलाउँछौँ।
तपाईँले लिस्ट तयार गरिसक्नुभयो भनेपछि
गरिसकेको छु, मैले एकदम गरिसकेको छु,
परि आएमा अब लिस्ट सार्वजनिक गरेर सबैलाई एक्सपोज गर्नुहुन्छ तपाईँले।
एकदम गर्नै पर्यो, विस्फोटन पार्ने हो यहाँ चाहिँ, केही फरक पर्दैन। यहाँ मेरो जति बेइज्जत गर्छन् नि अरूको पनि त्यति बेइज्जत गर्दै के हुन्छ,
भनेपछि तपाईँले सबको नाम सार्वजनिक गर्नुहुन्छ चाँडै।
मैले गर्छु, एकदम ढुक्कै भयो भने चाहिँ यो कुरो
अब तपाईँ अलि अन्डरटेकरको लुकमा त आउनुभयो, यसपछि अब तपाईँको प्रोजेक्टहरू के छन्? तपाईँ लाइभ दोहोरीमा पनि निकै व्यस्त हुनुहुन्छ, आज पनि हामी एउटा स्टुडियोमै छौँ जहाँ तपाईँले अब दोहोरी गाउँदै हुनुहुन्छ। आगामी दिनमा के छ तपाईँको प्रोजेक्टहरू?
छ। अब म्युजिक भिडियोहरू छिटै तयार हुँदैछन्। अब चाहिँ लाइभ दोहोरीमा म बिजी बिजी हल्का अलिअलि खासै अफरहरू सानतिनाहरू आइरहेका छन्।
अफरहरू आइरहेका छन् अब।
अलि ठुलो काम गर्न पाए अझै मजा आउँथ्यो भन्ने जसलाई पनि हुन्छ अगाडि बढ्नको लागि, अझै ठुलो काम गर्ने अझै राम्रा काम गर्न पाए हुँदो भन्ने मनमा हुन्छ जसको नि। अब त्यो सपना देख्नु स्वाभाविकै हो। अब आउला नआउला भन्न सकिँदैन, काम गर्दै जाँदा लाटा खुट्टो बाठा पर्ने दिन आउँछ।
अब आरके सरले पनि अर्को गीत ल्याउँदै हुनुहुन्छ अरे, तर तपाईँले त्यहाँ नखेलाउने अरे।
म सायद खेल्दिनँ होला,
ए तपाईँले नै नखेल्ने कि उहाँले नखेलाउने तपाईँले?
म नखेल्ने।
किन हो त्यस्तो फेरि?
अब म नखेल्ने, अब मेरो खासै सङ्गत हुन्न। मैले चाहिँ मलाई जसले तल खसाल्न खोज्छ नि त्यसको म चाहिँ सङ्गत नगर्ने।
भने आरकेको सङ्गतै छोडिदिने अब तपाईँले?
सङ्गत त अब कहिले पो सँगै छु र म होइन, म आफ्नो काम गरिरहेको छु, आफ्नो ठाउँमा हिँडिरहेको छु, म सँगै छैन।
दोहोरीमा त सहकार्य छ नि त तपाईँहरूको दुईजनाको।
छैन मेरो उहाँसँग छैन, म राज साईसँग छु, उहाँसँग छैन म दोहोरीमा
दोहोरीमा आरकेको कुनै पनि भूमिका छैन?
अब होला उहाँहरूको दाजुभाइको कुरा आन्तरिक के हो, अब मसँग सम्बन्धित भनेको राज साईजी हुनुहुन्छ, त्यही हो।
जस्तो तेजेनजी तपाईँ हेर्दाखेरि पनि निकै ह्यान्डसम देखिनुहुन्छ क्या, यो ह्यान्डसम हुनुको राज चाहिँ के हो तपाईँको?
यो मेरो यो खाइ पिए राम्रो चाहिँ हुन्छ नि, खाइ लाग्दो शरीर हट्टाकट्टा त्यो भएको हुनाले हो।
के हो जिम सिम पनि गर्नुहुन्छ के तपाईँ?
जिममा म जाने गरेको छैन, यो झुट बोल्न हुँदैन। अब जिम चाहिँ जानुपर्छ भन्ने मलाई लागिरहेछ।
ए
हजुर
जस्तै तपाईँको पाखुरा त सलमान खान जस्तो छ नि त, एकचोटि देखाइदिनुहोस् न दर्शकलाई।
होइन छैन यार, तपाईँ यस्तो केही छैन भने अहिले सुकिसक्यो यार, छैन भनेको यार, अलि हुनुपर्ने जे हो अझै छैन।
ओ my God, ठुलो छ त।
पुरै चाहिँ यस्तो अन्डरटेकरहरू रोमन रेन्सहरूले जस्तो गर्दा नि भक्क देखियो भने बल्ल मजा आउँछ क्या होइन। त्यो चाहिँ अब जिम जानु अलि सानो छ अलि, एकदम जिम जानै पर्छ, किनभने अलि पेट बढ्दै गएको छ होइन।
जिम जाने सम्भावना पनि छ है तपाईँको?
मलाई चाहिँ कलाकार भइसकेपछि यसो अलि त्यसमा केही म्यानेज गरौँ कि शरीरलाई नि भन्ने हुन्छ नि।
जस्तै अब मोडल हुनुभयो तपाईँ, गायक पनि हुनुभयो, अब चलचित्रको नायक पनि हुन मन छ तपाईँलाई?
मलाई त एकदम छ नि यार, त्यो सपना त ठुलो छ नि। म फिल्म खेल्न पाएँ भने त मैले 10 लाख दिन्छौँ खेल भन्यो भने मलाई 10 चाहिन्न, 5 लाख दिए म खेल्छु भन्नेमा म छु।
कुन नायिकासँग चाहिँ तपाईँलाई रोमान्स गर्न मन छ, डान्स गर्न मन छ नेपाली चलचित्रको?
यो नायिकाको नाम चाहिँ अहिले नतोकाउँ, अब खेल्न पाएछु भने म त्यतिखेर बल्ल तोक्ने छु नाम त।
भनेपछि चलचित्रको नायक हुनु पाउनुभयो भने तपाईँ आफ्नो जलवा देखाउनुहुन्छ,
मेरो जति छ क्यापेसिटी म देखाउन तयार छु।
जस्तो तपाईँ हेर्दाखेरि अब कतिको आफूलाई बलियो छु भन्ने जस्तो लाग्छ, पावरफुल
पावरफुल त यसै हुन्छ, हामी खाइ लाग्दो शरीरको मान्छे हो, अब पावरफुल नहुने त कुरै छैन नि।
तर तपाईँ धेरै रक्सी खानुहुन्छ भन्ने आरोप छ क्या तपाईँलाई?
अनि देख्नुभयो त अहिले रक्सी खाएको
तपाईँकै साउले त्यस्तै आरोप लाउनु भएको थियो,
को साउ मेरो, को साउ मेरो, कोही पनि साउै छैन। अनि को साउ त ढाबा साउ, को साउ यहाँ कोही साउ छैन मेरो, त आफ्नो आफै साउ हो म, कोही साउ छैन मेरो।
आरके साईले भन्नुभएको थियो। भनेपछि दोहोरीको तपाईँ आफै साउ हो
अनि को साउ तपाईँ? साउ आरके साउ के साउले मलाई के कति करोडौँ रुपियाँ दिनुभएको छ र साउ के को साउ?
भने तपाईँ आरकेको नाम सुन्ने बित्तिकै नै आक्रोशित हुनुहुन्छ कलौटे सर।
होइन म चाहिँ यस्तो हो क्या, मलाई साउ यताउता नभन्दा हुन्छ क्या। को साउ? म आफै साउ, आफै काम गर्ने, सबै आफै हो।
तपाईँ काजु धेरै खानुहुन्छ कि क्या हो? तपाईँसँग पावर धेरै छ कि क्या हो?
म यस्तो काजु खान्न, म दही दुध घिउ मोहीहरू खान्छु।
पढ्नाहरूको
अलि हल्का यसो डाइट त खानै पर्छ नि शरीर अनुसारको। अब शरीरै ठुलो छ, अब खाना कमले हुँदैन, अलि गजङ गुजुङ चाहिँ नि हान्नुपर्छ, माछा मासुहरू टन्न, त्यही हो।
काजु चाहिँ खानुहुन्न तपाईँ?
काजु काण्डतिर नतानौ न मलाई, यो काजु काण्ड भन्छु म होइन, यो यता नलैजाउ न मलाई, यता नजोडाउ, काजुतिर म अहिले छैन, काजु मलाई मन पर्दैन।
काजु खायो भने त पावर आउँछ नि सर। हस्, अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
नमस्कार, म कलाकार तेजेन्द्र परियार, सचिन परियारको बुवा भनेर सबैले चिन्नु भएको छ। अनि मलाई चाहिँ अब दोहोरी खोल्या छ भन्ने नै थाहा छ। चिनोरोधी घर ठ्याक्क कोटेश्वर चोकको ठ्याक्कै नजिकै आकाशी पुलमा आएर माथि हेरेपछि चिनोरोधी घर देखिन्छ, त्यहाँ आइदिनु होला सबैजना। र लगायत अनि मलाई चाहिँ अलिकति काम गर्ने वेटरहरू पनि चाहिएको हुनाले वेटरको माग छ तेजेन्द्रलाई। यदि चाहियो वेटरहरू दुःख पाएर कतै बस्नु भएको छ, काम नपाएर पैसा छैन भने पनि आउनु होला, तपाईँहरूलाई एडभान्ससहित म चाहिँ दिएर काम गर्ने।
तपाईँसँग अहिले कतिजना स्टाफ छन् तपाईँकोमा?
मेरोमा अहिले 23जना हुनुहुन्छ, तर पनि अझै पुगेको छैन, अहिले अझै पनि पुगेको छैन मलाई, 4-5 जनाको मलाई खाँचो छ।
राम्रो रोजगारी दिनुभएको छ यस तपाईँले।
यदि आउनुहुन्छ भने म उहाँहरूलाई एडभान्ससहित, उहाँहरूलाई केही दुःख तकलिफ छ भने काम गरेर खाने मान्छेहरूलाई म एडभान्ससहित दिएर काममा राख्छु। अनि आउनु होला यदि काम चाहियो भने।
आकर्षक तलब।
एकदम म एकदम तलब भनेको आफ्नो मेहनत जति छ त्यति हामी दिने हो, एक आपसमा हुन्छ।
हिजो होइन, हिजोसम्म सहयोग उठाउने तेजेन्द्र परियार आज सहयोग गर्ने भइसक्यो।
होइन, गर्नै पर्छ, सहयोग गर्नै पर्छ। सहयोग चाहियो भने म माग्ने नै हो, म सहयोग दिनेमा पनि हो मसँग भएपछि, म त्यस्तो मान्छे हो भन्दै। अनि यो चाहिँ मेरो जति पनि कुराहरू चित्त बुझ्छ या बुझ्दैन, राम्रो कमेन्ट गर्न मन लाग्यो गर्नु होला, मन नलागे नराम्रै गरिदिनु होला। सबैलाई धन्यवाद, बधाई दिन चाहन्छु, यही भन्न चाहन्छु।
Thank you so much.
हस्, thank you.